गुल्मीको तमघासमा सञ्चालन गरिएको कोसेली घरले स्थानीय स्तरमै घरेलु तथा साना उद्यमीले उत्पादन गरेका विभिन्न सामग्रीलाई बजारमा उपलब्ध गराउने काम गरिरहेको छ। यहाँ जिल्लाका स्थानीय उद्यमीहरूले उत्पादन गरेका सेरामिक सामग्री, बाँसबाट बनेका सामग्री, क्रिस्टलका गहना, हातले बुनेका स्वेटर, झोला लगायतका विभिन्न उपहार सामग्रीहरू पाइन्छन्। त्यस्तै घरेलु उत्पादनका खाद्य सामग्रीहरू जस्तै चामल, आटो, कोदो, फापर, गुन्द्रुक, मस्यौरा, अन्डा लगायत गाउँमा उत्पादन हुने रैथाने बालीहरू पनि बिक्री वितरणका लागि राखिएको छ। अन्य सहकारीले बचत सङ्कलन गर्ने र ऋण दिने काम गरे पनि यस सहकारीले भने गाउँमा उत्पादन हुने वस्तु सङ्कलन तथा बिक्री गर्दै आएको कोसेली घर सहकारीले जनाएको छ।
स्थानीय रूपमै उत्पादन भएको चामल छ, गहत छ, अनि दालहरू छ, विभिन्न दालहरू छ। यो दालहरू सिन्की भयो, तपाईँ तामा भयो, अरू अब सबै चिजहरू सबै लोकल प्राथमिकता दिएका छौँ।
अहिले गाउँघरमा उत्पादन हुने अर्गानिक खाद्यान्नको माग पनि बढ्दै गएको छ। बजारमा पाइने खाद्य सामग्री पर्याप्त पोषण नपाइने भन्दै धेरै मानिसहरू गाउँमै उत्पादन हुने खाद्यान्नको खोजीमा छन्। कोसेली घरले गाउँमा उत्पादन हुने रैथाने बाली खरिद तथा बिक्री गर्न थालेपछि गाउँमा उत्पादन पनि बढ्न थालेको छ। जिल्लाका केही स्थानीय सरकारले रैथाने बाली उत्पादन बढाउन प्रोत्साहनका कार्यक्रम समेत राखेका छन्। साना उद्यमीहरूलाई घरमै बसेर उत्पादन गरेका वस्तुलाई बजारमा उपलब्ध गराउँदै उनीहरूलाई आत्मनिर्भर बन्न प्रेरित गर्न कोसेली घरले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले घरेलु उद्यमीहरूलाई उत्पादन कहाँ बेच्ने भन्ने समस्याबाट पनि मुक्ति दिएको छ। स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरू गुणस्तरीय हुने भएकाले बाहिर जानेहरूले समेत कोसेलीको रूपमा लिएर जाने गरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।